छ र त्यो इम्पोर्टेन्ट पनि छ हैन। अब त्यसको पार्ट अलि सकौँ अनि त्यसपछि युनिट 5 तिर जाउँला है त, हुन्छ नि। ल, आवाज र भिडियो त सुनिन्छ होला मजाले। अलिकति त्यो बाँकी छ नि सिकाइ र बाल मनोविज्ञानको, साउन्ड आउँदैन। ल नमस्ते सबैजनालाई, स्वागत छ तपाईलाई अनलाइन प्लेटफर्ममा। हामीले विद्यालय समुदाय सम्बन्ध युनिट 4 हिजो सक्यौँ। आज त्यही सिकाइ र बाल मनोविज्ञानको अलिकति इम्पोर्टेन्ट जुन बाँकी थियो नि त त्यो सकौ, त्यसपछि युनिट 5 तिर जाउँला है त। हस्, नमस्ते सबैजनालाई फेरि पनि। ल, यहाँसम्म हामी पढेथ्यौँ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, अनि सिकाइ, स्थानान्तरण, नैराश्य, समायोजन र सिकाइ। यसको व्यक्तिगत कारक तत्त्व भनियो भने स्वास्थ्य, शारीरिक सुसंगठन, बौद्धिक स्तर, सिकारुको अभिरुचि, अभिरुचि भन्नाले रुचि, त्यसपछि बौद्धिक सामर्थ्य, मानसिक कारक तत्त्वमा अब व्यक्तिको मस्तिष्कले सिकाइको क्षमतालाई बुझाउँछ हैन। ठ्याक्कै माया, प्रेम, हर्ष, दया, आनन्द आदि। ल, त्यसपछि तपाईको सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व वंशानुक्रम र यी बाहेकको प्रभाव पार्ने तत्त्व पनि छ। सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा वंशानुक्रम र वातावरण पर्छ है। वंशानुक्रम र वातावरण, यो मध्येको पनि एउटा छान्नु पर्यो भने वातावरण is best, environment best हुन्छ। ठिक छ। अब पहिला हामी उत्प्रेरणाबाट जाउँ। उत्प्रेरणा भनेको अंग्रेजी शब्द मोटिभेसन। अब मोटिभेसन कहाँबाट आयो? ल्याटिन भाषाबाट। ल्याटिन भाषाबाट आयो भने हेर्नु, तपाईलाई क्वेसन के सोध्छ? उत्प्रेरणा कुन भाषाबाट आएको छ त? ल्याटिन भाषा। कुन शब्दबाट आएको छ त? मुभेयर। मुभेयरको अर्थ के हुन्छ? To move. To move भनेको गति लिनु, अगाडि लम्किनु वा क्रियाशील हुनु। तीनवटा वर्ड बुझ्नु पर्यो। उत्प्रेरणा भन्नाले के बुझाउँछ? अब हेर्नु, पहिला मान्छेलाई आवश्यकता हुन्छ, आवश्यकताको हिसाबले अन्तरात्मामा इच्छा जाग्छ, त्यसपछि तपाईले प्रोत्साहन गर्छ कसैले भने ठ्याक्कै के हुन्छ त? उत्प्रेरणा आउँछ। एक वाक्यमा भनियो भने प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहार जगाउन, दृढ बनाउन, जारी राख्न, निर्देशित गर्न यसले के गर्छ? केन्द्रित गर्छ। कुनै कार्यप्रति अभिरुचि पैदा गरिदिनु उत्प्रेरणा। यसमा इम्पोर्टेन्ट के छ हेर्नु, उत्प्रेरणाका प्रकार एउटा आन्तरिक, यो धेरै इम्पोर्टेन्ट छ है, आन्तरिक उत्प्रेरणा र बाह्य उत्प्रेरणा। आन्तरिक उत्प्रेरणा भन्नाले आफ्नो भित्रबाट हुने कार्यको लागि गरिने। त्यसपछि तपाईको प्राथमिक र जन्मजात जैविक पनि भन्छ, तीनवटा है। प्राथमिक, जन्मजात, जैविक प्रेरणा भन्नाले कुनलाई जनाउँछ? आन्तरिकलाई। आन्तरिक कस्तो हुन्छ? भोक, तिर्खा, निन्द्रा, प्रेम, आराम, यौन चाहना आदि। अब ठ्याक्कै तपाईलाई क्वेसन के सोध्छ? तलका मध्ये आन्तरिक उत्प्रेरणा भित्र के पर्दैन? अनि दिइहाल्छ मान सम्मान। यो त होइन नि त, यो त बाह्य हो। यसरी क्वेसन सोधेको हुन्छ। बाह्य उत्प्रेरणामा के के पर्छ? बाह्य उत्प्रेरणा भन्नाले के बुझिन्छ? जो भित्रबाट आउँदैन। हेर्नु, प्रलोभन, लोभ भनेको अभिलाषा, इच्छा, आकांक्षा, पुरस्कार, दण्ड आदि इच्छाको जागरण हुन्छ, त्यो बाह्य उत्प्रेरणा। नैसर्गिक वा आन्तरिक यो हुँदैन, आर्जित उत्प्रेरणा भनेर यसलाई भन्छ। बाह्य उत्प्रेरणा आर्जित र अरू माध्यमबाट सिर्जित हुन्छ हैन। ठ्याक्कै यो जति छ नि प्रलोभन, अभिलाषा, पुरस्कार, दण्ड, सम्मान, मान सम्मान, पद प्रतिष्ठा, यो सबै के भयो? बाह्य उत्प्रेरणा। यतिसम्म क्लियर छ?
अब आर्जित प्रेरणाका प्रकारमा पनि दुईटा दिएको छ। एउटा व्यक्तिगत उत्प्रेरणा, व्यक्तिगतमा मान्नु आफ्नो इच्छा आकांक्षा, जीवनको लक्ष्य, मनोवृत्ति र इच्छाको लागि युज गर्छ मान्छेले। सामाजिक भित्र सुरक्षा, पद प्रेरणा, मान्यता र उपलब्धि गर्छ, हैन? यो सबै सामाजिक भित्र पर्छ। यो धेरै इम्पोर्टेन्ट छ। यो भन्दा पछिल्लो पल्ट सोधेको क्वेसन यही हो। मास्लोको आवश्यकताका तहहरू कतिवटा? 5वटा। त्यो तहमा सबभन्दा माथिल्लो के छ? अब हेर्नु, यस्तो छ मास्लोको। यो भनेको आवश्यकतामा फिजिकल निड PHY, त्यसपछि यो भनेको सेफ्टी वाला निड, यो भनेको लभ इफेक्सन वाला निड, यो भनेको सेल्फ रिस्पेक्ट वाला र यो भनेको सेटिस्फ्याक्सन वाला। यसरी छ। यसैको 1 2 3 4 छ। सबभन्दा पहिले मान्छे फिजिकल निड पुरा गर्छ, त्यसपछि त्यहाँ सेफ्टी खोज्छ, स्नेह चाहिन्छ, त्यसपछि ऊ मान सम्मान आत्मसम्मान खोज्छ। सबभन्दा माथिल्लो त कुन हो? सबभन्दा अन्तिम त कुन हो? एउटा आत्म यथार्थीकरण, आत्म प्रकटीकरण वा यसैलाई आत्मसन्तुष्टि भन्छ। यही क्वेसन 2081 सालमा सोधेको थियो है। अब केही सिद्धान्त छ, त्यसका प्रतिपादकहरूको नाम हजुरलाई सोधिरहेको हुन्छ। सिद्धान्त XY theory कसको हो? एमसी ग्रेगरको। यसको पुरा नाम एमसी ग्रेगर छ। दुई कारक सिद्धान्त फ्याक्टर थ्योरी हर्जबर्गको हाइजेनिक थ्योरी भन्छ। जेन थ्योरी विलियम फौचीको हो। पुनर्बल वा सम्बलन भन्नाले के बुझिन्छ? हेर्नु, प्रतिक्रियाको दर प्रभावित पार्ने, यति मात्रै, मैले जति लगाए मार्क त्यति मात्रै बुझ्दा भइहाल्छ। त्यो अवस्था वा वस्तु जसले प्रतिक्रियाको दर, दर भनेको रेट प्रभावित पार्छ, त्यसलाई पुनर्बल, सम्बलन, सबलीकरण, रिइन्फोर्समेन्ट भन्छ।
कहाँ भेलै?
पुनर्बलको प्रयोग हामी कक्षा कोठामा किन गर्छौँ? एउटा फिडब्याकको लागि, अर्को कन्सेप्ट क्लियर गर्न, अर्को प्लानिङ वेमा योजनाबद्ध शिक्षण गर्न, व्यक्तिगत भिन्नताको प्रयोग गर्न। व्यक्तिगत भिन्नताको प्रयोग भन्नाले के बुझिन्छ? हरेक विद्यार्थीको फरक फरक क्षमता हुन्छ, फरक फरक योग्यता हुन्छ, त्यो अनुसार पढाउनको लागि पुनर्बल चाहिन्छ। अब स्किनर का अनुसार पुनर्बलका प्रकारमा एउटा सकारात्मक पोजिटिभ भन्छ, अर्को नकारात्मक छ। सकारात्मकले के गर्छ? दरलाई बढाउँछ। नकारात्मकले के गर्छ? दरलाई घटाउँछ। सकारात्मक भित्र पुरस्कार, प्रशंसा, स्याबास, धन्यवाद आदि पर्छ। यसभित्र गाली, पिटाई, हप्काई र दण्ड पर्छ। त्यो पनि बुझिहाल्नुभयो। हलका अनुसार दुई प्रकार, प्राथमिक पुनर्बल र माध्यमिक पुनर्बल। माध्यमिक भन्नाले उदाहरणको लागि खानेकुरा प्राथमिक भित्र पर्यो, किन? शारीरिक आधारभूत आवश्यकतासँग यो सम्बन्धित हुन्छ। अब माध्यमिक भन्नाले जस्तो खानाको लागि पैसा चाहियो नि त, अनि त्यो माध्यमिक पुनर्बल हो। तपाईँ यसरी बुझ्नु भएन भने फेरि बुझ्नुहोस्। मान्छेलाई बाँच्न चाहिन्छ खाना, खाना आउँछ कहाँबाट? पैसाबाट। त्यसो भए यो खाना डाइरेक्ट हो नि त, नभई नहुने प्राथमिक पुनर्बल। यो खाना किन्नको लागि चाहियो पैसा, यो भनेको माध्यमिक पुनर्बल। अब क्लियर भयो है, माध्यमिक पुनर्बल, ठिक छ। स्किनरको पुनर्बल तालिकामा तपाईँ के बुझ्नु, हेर्नु, एउटा हुन्छ लगातार वा निरन्तर पुनर्बल, लगातार वा निरन्तर। अब लगातार वा निरन्तर भनेको कन्टिन्युअस हो। आंशिक वा खण्डितमा जम्मा चार प्रकार दिएको छ। के के छ हेरौँ। एउटा निश्चित अनुपातिक, अर्को अनिश्चित अनुपातिक, एउटा निश्चित अन्तराल, अर्को अनिश्चित अन्तराल।
अब तपाईले यहाँ बुझ्नुभन्दा पनि यसरी बुझ्नु, एउटा अनुपात बुझ्नु, अर्को अन्तराल बुझ्नु। यहाँ बुझ्दा भइहाल्छ के। अनुपात भनेको रेसियो हो, अन्तराल भन्नाले ड्युरेसनलाई जनाउँछ, इन्टरभल भन्छ यसलाई, इन्टरभल वा फेरि ड्युरेसन। अब यसमा दुई प्रकार, एउटा निश्चित, अर्को अनिश्चित।
धरे न फोन कैले रहले।
यसमा पनि दुई प्रकार,
धरे न फोन कैले रहले।
एउटा निश्चित, अर्को अनिश्चित। ल, अनुपातमा रेसियोको एउटा निश्चित अर्को अनिश्चित छ। अब ठ्याक्कै अनुपातमा निश्चित र अनिश्चितमा हेर्नु, निश्चित अनुपात भन्नाले के हुन्छ? लाइसेन्स ल्याउन कहाँ जानुपर्छ? यो लाइसेन्स अहिले ठ्याक्कै आइसकेको अवस्था छैन। लाइसेन्स आएपछि ठ्याक्कै आयोगले तपाईँको एउटा हैन लेख्छन् लिखित रूपमा। अहिले के को सूचना छ भने, जस्तो इक्जाम्पलको लागि कसैले लाइसेन्स पास गरिसक्नुभयो, उहाँलाई जब गर्नु छ, तर लाइसेन्स वितरणमा अलि ढिलाइ हुन्छ। त्यस्तो अवस्थामा उहाँ के गर्नु पर्यो? आफ्नो प्रवेश पत्र, त्यसपछि नागरिकताको प्रतिलिपि, त्यसपछि त्योसँग सम्बन्धित डकुमेन्ट लिएर शिक्षा विकास समन्वय एकाइमा जहाँ तपाईँ भर्नुभएको थियो त्यहाँ गएर त्यहाँबाट प्रमाणित गरेको कागजात लिन सक्नुहुन्छ है त। यस्तो छ व्यवस्था। र दियो भने समन्वय एकाइबाट नै भेटिहाल्छ तपाईँलाई, जिल्लागत समन्वय एकाइ है। अनुपातमा के हुन्छ? निश्चित अनुपात र अनिश्चित अनुपातमा ठ्याक्कै मान्नु इक्जाम्पलको लागि प्रत्येक क्वेसनको सही वापत दुईटा चक्लेट दिने, निश्चित अनुपात भयो। कुनै बेला दुईटा दिने, कुनै बेला पाँचवटा दिने, अनिश्चित अनुपात भयो। निश्चित अन्तरालमा के छ? हरेक 3 महिनामा सेलरी दिने, निश्चित अन्तराल भयो। कहिले 3 महिना दिने, कहिले 6 महिनामा दिने, अनिश्चित अन्तराल भयो। यति कुरा छ, क्लियर छ? अब अभ्यासको कुरा हेरौँ। अभ्यासलाई प्र्याक्टिस भन्छ। सिकाइ कुनै पनि अवस्थामा प्रतिक्रिया दोहोऱ्याउनु, यो वर्ड ध्यान दिनु। प्रतिक्रियाको दरलाई प्रभावित पार्यो, त्यो पुनर्बल भयो। प्रतिक्रिया दोहोऱ्याउनु, practice and practice, many more, त्यो भनेको अभ्यास हो। अभ्यासका प्रकारमा एउटा सघन हुन्छ, अर्को वितरित हुन्छ, पूर्ण हुन्छ, अंश हुन्छ, अन्ध हुन्छ, पुनर्बलीय हुन्छ। अब यो सब के छ? सघन अभ्यास कस्तो हुन्छ? सघन अभ्यास पूर्ण अभ्यास हुन्छ। मान्नु लगातार आराम नलिएर नन स्टप पढिरहेको छ 6 घन्टा, 8 घन्टा, 10 घन्टा, त्यो सघन अभ्यास हो। त्यसले समयको बचत त हुन्छ, तर थोरै समयमा धेरै कुरा सिक्न पनि सक्छ, हैन? अब वितरित अभ्यासमा के हुन्छ? आराम लिँदै लिने पढ्ने, केही छिन पढ्ने, केही छिन आराम लिने, केही छिन पढ्ने। सघन भनेको नन स्टप पढ्ने, वितरित भनेको आराम लिएर लिएर पढ्ने, यति सम्झिने। सिङ्गो भन्नाले होल किताब पढ्ने, होल टपिक पढ्ने, कुनै विषय पाठलाई सम्पूर्णताको अभ्यास गर्छ। अब अंश अभ्यासमा के हुन्छ? विषय वा पाठलाई टुक्रा पार्छ, त्यसपछि पढ्छ। तपाईँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँको एउटा युनिटको कपी छ भने सबै युनिट एकैचोटि पढिहाल्नु पूर्ण अभ्यास हो। तर त्यो युनिटलाई 2-3 चोटि थोरै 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 गरेर पढ्नु अंश अभ्यास, ठिक छ? पुनर्बलीय अभ्यास कस्तो हुन्छ? ठिक बेठिक छुट्याएर सही प्रक्रियामा पुनर्बल प्रदान गर्ने अभ्यास पुनर्बलीय अभ्यास हो।
यो अभ्यासले सिकाइको मात्रामा पोजिटिभ पर्फेक्ट पार्छ। अन्ध अभ्यास कस्तो हुन्छ? यो गलत छ, सही छ, के छ, छैन, बस सिधा रटिदिने हो। कतिजनाले तपाईँ हेर्नुहुन्छ नि, केही सोच्दैन, नन स्टप रट्न सुरु गरिदिन्छ। त्यो भनेको अन्ध अभ्यास। अन्ध भनेको अन्धो जस्तो गर्ने अभ्यास, अन्ध अभ्यास हो। अब छ स्मृति, यसलाई मेमोरी भन्छ। कुनै विषय वा पाठलाई सम्झनु, याद गर्नु, पुनः प्रयोग गर्नु, यो भनेको स्मृति हो। विगतको अनुभव सिकाई वर्तमानमा उपयोग गर्न सक्ने मानसिक प्रक्रिया स्मृति हो। स्मृति सक्रिय मानसिक प्रक्रिया हो। स्मृतिका तत्त्वहरूको कुरा गरेको छ वुडवर्थले। स्मृतिका तत्त्व कसको अनुसार? वुडवर्थ। यो वुडवर्थ, यो हेर्नु है, यो गलत छ। वुडवर्थका अनुसार स्थापना, धारणा, पुनःस्मरण र रिकग्नाइजेसन। रिकग्नाइजेसन भन्नाले पहिचान भनेको हो। यो पहिचान हुनु पर्यो, नेपालीमा छ तर इङ्ग्लिसमा लेखिसकेको छ टाइपिङ। स्थापना, धारणा, पुनःस्मरण र पहिचान। स्मृतिका प्रकारहरूमा तीन प्रकार। एउटा सांवेदिक, यसलाई सेन्सरी मेमोरी भन्छ। लघु भनेको सर्ट टर्म मेमोरी, अल्पकाल थोरै समयको लागि रहन्छ। यो दीर्घकालीन भनेको लङ टर्म मेमोरी हो, धेरै लामो समयसम्म रहन्छ। अब त्यसो भए सांवेदिक स्मृति के हो, कस्तो हुन्छ? अल्प समय, निकै छोटो समयको लागि कुनै कुरा देखेर, सुनेर, छोएर, अनुभव गरेर हुन्छ। केही अंश मात्रै यसको अल्प र दीर्घ स्मृतिमा रहन्छ, बाँकी सबै उडिहाल्छ, फर्मेट हुन्छ। लघु स्मृतिमा के हुन्छ? सांवेदिकबाट केही कुरा आउँछ अनि हस्तान्तरण भएर बसेको हुन्छ। यो पनि छोटो समयको लागि हुन्छ। तर सबभन्दा लामो समयको लागि कहिले पनि डिलेट नहुने भनेको लङ टर्म मेमोरी। थायी भण्डारण हुन्छ, स्टोर हुन्छ, यसलाई स्मरण गर्न अभ्यास गर्नु पर्दैन, एकचोटि मेमोरीमा सेट भयो भने सेट। लङ टर्म मेमोरी कस्तो हुन्छ? धेरै अभ्यास गरिसकेपछि लागू हुन्छ। जस्तो इक्जाम्पलको लागि हामीले क ख ग घ बिर्सेको छैनौँ, कसैले तपाईँलाई गाली गर्दा बिर्सन सकिँदैन, कसैले तपाईँलाई लभ you भन्दा पनि बिर्सन सकिँदैन। यो कुराहरू त लङ टर्म मेमोरी हो नि त। स्मृतिको प्रोसेस, प्रक्रियामा प्राप्ति, सङ्केतमा बदल्नु, भण्डारण गर्नु र पुनः प्राप्त गर्नु, यो क्रमशः सोध्छ है, यसलाई क्रमशः याद गर्नु तपाईँले। अब प्राप्ति भनेको रिसिभिङ हो, सङ्केतमा बदल्नु कोडिङ हो, भण्डारण स्टोरेज हो, त्यसपछि पुनः प्राप्ति भनेको रिकल हो। ओके, अब छ विस्मरण। विस्मरण स्मरणको ठिक उल्टा हो। मैले हजुरलाई के भने, यदि स्मरण सक्रिय मानसिक प्रक्रिया हो भने विस्मरण के छ त? मधुरो आएको छ। मधुरो के? प्रकाश, लाइट, मधुरो आयो। हेर्नु, विस्मरणमा बितेको अनुभव सम्झनामा ल्याउन सकिँदैन। यो निष्क्रिय मानसिक प्रक्रिया हो। पहिले सिकेको कुरा ठ्याक्कै ठ्याक्कै समयमा सम्झन सक्दैन। विस्मरणको किसिम एउटा हुन्छ स्मृति चिन्ह धमिलिनु, अनुपयोग व्यवधानमा उत्पन्न आन्तरिक वा बाह्य कारणले स्मरण रोक्नु, त्यसपछि दमन। दमन भन्नाले के बुझिन्छ? फ्राइडको सिद्धान्तमा आधारित छ। दुःखको कुराहरू कसैले पनि बिर्सन चाहँदैन। स्मृतिमा विकृति उत्पन्न हुनु पनि यसको मेन कारण होइन। सिकाइको अवस्थामा व्यवधान हुनु भनेको ठ्याक्कै के हो त? दमनको सिद्धान्त। यसको सैद्धान्तिक कारणको कुरा हुन्छ। अब सैद्धान्तिक कारणको कुरामा विस्मरणमा हेर्नु, एउटा त अप्रयोग र स्मृति चिन्ह धमिलो हुने सिद्धान्त, त्यसलाई ह्रासको सिद्धान्त भन्छ। यो यसको प्रतिपादक यबिङ्स हो। यसले के भन्छ भने तपाईँ जे कुरा युज गर्नुहुन्न बिस्तारै बिस्तारै बिर्सिन्छ। उसले भनेको पनि छ, कुनै कुरा यदि तपाईँ सिकेको 30 मिनटपछि 50% बिर्सिहाल्नुहुन्छ, 6 घन्टापछि 60% बिर्सिन्छ, एक दिनमा 66%, एक हप्तामा 72% र एक महिनामा 80% तपाईँ बिर्सिहाल्नुहुन्छ। ठ्याक्कै तपाईँ हेर्नु, लेखेको अक्षर मधुरो आएको छ, मधुरो भन्नाले मसिनो आएको छ भन्न खोज्नु भएको हो सम्झनाजी। फन्ट अलि सानो भयो कि हजुरको मोबाइलमा मात्रै छ यस्तो समस्या? अरू अरू साथीहरू भन्नु त के छ, सबैजनाको अक्षर सानो देखिन्छ? ए ठिकै छ। ल यस्तो होला सम्झनाजी, हजुरको नेटको कारणले नि, नेटको कारणले कुनै कुनै बेला के हुन्छ। ठिक छ, ल ल सीताजीको, अजयजीले, त्यसपछि चान्दनीजीले, यादव कृष्णजीले, सबैजनाको ठिक छ। यो सम्झनाजी हजुरको समस्या हुन सक्छ है, नभए त्यो मोबाइल यदि तपाईँ यसरी राख्नुभएछ ठाडो भने हरिजेन्टल गरेर राख्नु यसरी, मेबी ठिक हुन सक्छ, वा फेरि नेटको समस्या होला। ल त विस्मरणमा के हुन्छ, हामीले कुनै कुरा धेरै दिनसम्म युज गरेनौँ भने अटोमेटिकली बिर्सिन्छ है त। हस्तक्षेपमा के हुन्छ, यसको मुलर हो पिल जेकर र वुडवर्थ, तीनजना व्यक्ति सपोर्ट गरेको छ यो सिद्धान्तलाई। यदि कुनै कुरा सिकेर तुरुन्तै अर्को कुरा मानसिक क्रिया गरिन्छ भने त्यो मस्तिष्क रेखा कमजोर हुन्छ। तपाईँ यसरी बुझ्नु, एउटा युनिट पढ्नु, एउटा युनिट पढ्दा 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 के हुन्छ, त्यो पुरै कुरा दिमागमा आएको हुन्छ, अर्को युनिट पढ्नु, यो बिर्सिन्छ, फेरि अर्को युनिटको याद रहन्छ, तेस्रो युनिट पढ्दा पछाडिको बिर्सिन्छ, अगाडिवाला याद रहन्छ। यसलाई हस्तक्षेपको सिद्धान्त। दमनको सिद्धान्त के हुन्छ, मान्छे जानेर बिर्सन चाहन्छ, मनोविश्लेषणात्मक सिद्धान्त भन्छ यसलाई। मानिसले सुखको घटना स्मरण गर्न चाहन्छ तर दुःखको घटना बिर्सन चाहन्छ। यो भनेको दुःख वाला बिर्सने, यो जबरजस्ती दमन भनेको के, जबरजस्ती बिर्सन चाहन्छ, होइन म यो कुराहरू याद गर्न चाहन्न, मलाई नभन्नु यो कुरा भनिरहेको हुन्छ नि मान्छेले, त्यो भनेको दमनको सिद्धान्त होइन। कसैले तपाईँलाई प्रपोज गर्ने बेलामा चप्पलले कुट्छ, त्यो तपाईँ याद गर्न चाहनुहुन्छ, मजा आउँछ तपाईँले त्यो याद गरेर, कि बिर्सन चाहनुहुन्छ, हट यो छोड्ने कुरा अर्कोलाई गर्नु होइन। विस्मरणका सामान्य कारण के होला होइन, सही कुरा हो नि त। ल विस्मरणका सामान्य कारणमा मस्तिष्कमा चोट लाग्छ, पुनः स्मरण गर्ने मन पनि हुँदैन कुनै बेला, यो कुरा म सम्झन चाहन्न जिन्दगीमा भन्छ। मादक पदार्थको सेवन गर्यो भने पनि बिर्सन्छ मान्छे। वृद्ध अवस्था भयो भने बिस्तारै बिस्तारै वृद्ध भएपछि उमेरहरू ढल्छ अनि बिर्सन्छ। निद्रा र थकान बढी लाग्यो भने बिर्सन्छ, वा फेरि नलागे पनि थकान बढी लाग्यो निद्रा लाग्दैन भने पनि बिर्सन्छ। समयको व्यवधान, अभ्यासको कमी छ भने बिर्सन्छ। अब हामी मेन इम्पोर्टेन्ट स्थानान्तरणमा जाउँ। स्थानान्तरण भन्नाले ट्रान्सफर्मेसनलाई जनाउँछ होइन, रूपान्तरण भन्नु, स्थानान्तरण भन्नु। अब के हुन्छ, एक ठाउँमा सिकेको सिकाइ अर्को ठाउँमा प्रभाव पार्छ भने त्यसलाई स्थानान्तरण भन्छ। यदि सकारात्मक प्रभाव पार्यो सकारात्मक स्थानान्तरण, नकारात्मक प्रभाव पार्यो भने नकारात्मक स्थानान्तरण। यति बुझ्नु पर्यो। हेर्नु, यो दुईटा टर्म धेरै इम्पोर्टेन्ट छ। एउटा समतलीय, यसलाई कतै कतै तपाईँ क्षितिजीय भनेर पनि हेर्नुहुन्छ। समतलीय, क्षितिजीय। समतलीय स्थानान्तरण एउटै विषय वा व्यवहारसँग मिल्ने, क्रमिक स्थानान्तरण क्रमशः पछि आउने, सहयोग गर्ने भनेको हो। परिवर्तितमा के हुन्छ, सामान्य व्यवहारमा प्रयोग हुन्छ। अब जस्तो गणित सिकेर व्यवहारमा लागू हुनु। लम्बीय स्थानान्तरणमा के हुन्छ, सामान्य सिकाइबाट विशेष ज्ञान सिप हासिल हुन्छ, तल्ला सिकाइले माथिल्लो स्तरमा सिकाइमा प्रभाव पार्छ। जस्तो इक्जाम्पलको लागि, ए ठिक छ, तपाईँ योभन्दा अगाडि हेर्नु एकचोटि हेर्नु, यो दुईटा वर्ड कहाँ कहाँ काम लाग्छ। यदि तपाईँलाई लम्बिएको कुरा आयो भने उदाहरणको लागि 4 क्लासमा तपाईँ म्याथ पढ्नुभयो भने 5 को म्याथमा पनि तपाईँलाई त काम लाग्छ नि म्याथ। यो कस्तो हो? लम्बीय हो। तपाईँले सामाजिक पढ्नुभयो, त्यही सामाजिक पढेको भरमा नेपालीमा पनि भाषा सम्बन्धी ज्ञान आयो भने यो कस्तो सम्बन्ध हो भन्यो भने समतलीय सम्बन्ध। लम्बीय भनेको ठाडो हुन्छ तर सम्बन्ध यस्तो हुन्छ हैन, यो लम्ब हो नि त, यो समतलीय यस्तो हुन्छ। द्विपक्षीयमा के हुन्छ हेर्नु त, द्विपक्षीयमा ठ्याक्कै एक पक्षको सिकाइ स्वतः अर्को पक्षको सिकाइमा सहयोग गर्छ। अब मोबाइल चलाउँदा के हुन्छ हेर्नु, यहाँ मोबाइल छ हेरौँ, जस्तो तपाईले के गर्नुहुन्छ ठ्याक्कै, अब यहाँ यस्तो गर्नुहुन्छ नि त, तपाईलाई एउटा गर्नुभयो, आफै मन लाग्छ दुईटा गरौँ के, दुवै हात चलिहाल्छ, त्यसलाई द्विपक्षीय भन्नु, ठिक छ। योभन्दा बढी अब हामीले प्युफेन बर्गरको कुरा बुझ्नु पर्यो, यहाँबाट क्वेसन आउँछ। क्षितिजीय, क्षितिजीय भन्नु र समतलीय भन्नु सेम हो। हेर्नु, क्षितिजीय भन्नु समतलीय भन्नु, यसैलाई क्रस सेक्सनल भन्छ, यो सबै सेमै हो। ल, लम्बिएको खालि एउटा लम्बिए छ, बाँकी सबै नाम यसैको। अब प्युफेन बर्गरले स्थानान्तरणलाई तीन भागमा बाँडे। Thank you धर्मेन्द्रजी। त्यसपछि प्युफेन बर्गर तीन प्रकारले बाँडियो स्थानान्तरणलाई। एउटा सकारात्मक भनियो। अब सकारात्मकमा तपाईँ के बुझ्नु, एक ठाउँमा सिकेको सिकाइ अर्को ठाउँमा सहयोग गर्छ सिक्नको लागि। तपाईँलाई क्वेसन कसरी सोध्छ यसबाट, साइकल सिकेर मोटरसाइकल चलाउन सहज हुनु वा गणितको ज्ञानले भौतिक विज्ञानमा सहयोग गर्नु तलका मध्ये कुन स्थानान्तरण भित्र पर्छ भन्यो भने कुन स्थानान्तरण हो त? सकारात्मक स्थानान्तरण। क्लियर छ? अर्को के छ? नकारात्मक स्थानान्तरण। नकारात्मकले ठ्याक्कै के गर्छ? एक सिकाइको अवस्थाले अर्कोमा बाधा उत्पन्न गर्छ। जस्तो दायाँ साइड सवारी चलाउन सिकेर तपाईँ बायाँ साइडबाट सवारी चलाउनुहुन्छ त केही असहज हुन्छ के? असहज भनेको डिफिकल्ट भनेको हो। साइकल चलाउन जान्नेलाई रिक्सा चलाउन गाह्रो हुनु, यो पनि असहज। शून्यले के भन्छ? न सहयोग गर्छ न बाधा पुर्याउँछ, एकदमै न्युट्रल हुन्छ। अब एउटा परिस्थिति वा विषयको ज्ञान अर्कोमा न सहयोग गर्छ न बाधा पुर्याउँछ। घोडा चढ्न सिकेको व्यक्ति कार चलाउन सिक्दा के हुन्छ? न उसलाई सहयोग गरेको हुन्छ न केही डिफिकल्ट हुन्छ। ठिक छ, यो शून्य स्थानान्तरण। अब सिकाइ स्थानान्तरणका सिद्धान्तहरू छ, यहाँबाट पनि क्वेसनहरू आइरहेको हुन्छ। मानसिक अनुशासनको सिद्धान्त कसले पत्ता लगाएको हो भन्छ? प्लेटोले। समर्थक को थिए? John Locke. John Locke तपाईलाई कहाँ काम लाग्छ? शिक्षामा। शिक्षा जीवन हो, जीवन शिक्षा हो, शिक्षा जीवन, जीवन शिक्षा भन्ने व्यक्ति को हो त? जोन लक हो। शिक्षा नामकी केटीले जीवन नामको केटासँग प्रेम गर्दा यो दुवैजनाको दिलमा लक लाग्यो, त्यसैले जोन लक हामी याद गरेछौँ है। Faculty theory, theory of formal discipline, mind theory यसलाई भन्छ। अब इक्जाम्पलमा साहित्यको अध्ययनले मानिसको स्मरण, तर्क, कल्पना, ध्यान बढ्छ, त्यो कस्तो हो? मानसिक अनुशासन। समतत्व तबाट थर्नडाइकले पत्ता लगाएको। सिकाइको स्थानान्तरणको मात्रा विषयवस्तुको समानतामा भर पर्छ। इक्जाम्पलको लागि तपाईँले कमन कमन कुराहरू एक ठाउँमा पढ्नुहुन्छ नि, अनि धेरै याद हुन्छ के भनेको हो।
सामान्यीकरणको सिद्धान्त, जेनरलाइजेसन भन्छ। पहिले सिकेको विषय दोस्रो परिस्थितिमा सामान्यीकरण गर्न मिल्छ। चार्ल्स जुडले पत्ता लगाएको हो। अब सामान्य र विशिष्ट भनेको जी भनेको जेनरल, एस भनेको स्पेसिफिक, त्यसैले यसलाई टु फ्याक्टर थ्योरी भन्छ। तपाईले क्वेसन के सोध्छ? टु फ्याक्टर थ्योरी भन्नाले तलका मध्ये कुनलाई चिनिन्छ त? साझा र विशिष्टलाई, सामान्य र विशिष्टलाई। अब साझा तत्त्वमा स्थानान्तरण बढी हुन्छ, चार्ल्स स्पेयरम्यानले पत्ता लगाएको हो। तपाई के सम्झिनु भने साझा र विशिष्ट, विशिष्ट मान्छे स्पेयरम्यान सुपरम्यान हुन्छ, विशिष्ट गुण भएको मान्छे सुपरम्यान हुन्छ भनेर सम्झँदा भइहाल्छ। विशिष्ट तत्त्वमा कम, साझा तत्त्वमा के हुन्छ? स्थानान्तरण बढी हुन्छ। कमन भयो भने स्थानान्तरण बढी हुन्छ भनेको हो। ल यति कुरा छ, यतिसम्म नबुझेको केही छ भने सोध्नु, होइन भने क्वेसनमा जाउँला। यतिसम्म नबुझेको केही छ भन्नु त। हस्, छैन भने अब क्वेसन एन्सर गरौँ, त्यसपछि हेरौँला कति समय बच्छ त्यो हिसाबले, हैन? ल भन्नु त, मोटिभेसन शब्द मुभेरबाट आएको हो, यसको अर्थ के हुन्छ? सीताजी छैन हजुर, हजुरको पढाइ धेरै मन पर्यो, thank you Sitaji. अग्रिम शुभकामना छ हजुरहरूलाई, यसरी नै तयारी गरेर मजाले लाइसेन्स उत्तीर्ण गरेर आउनुहोस्, त्यसपछि हाम्रो भेटघाट टिएससी को फर्स्ट पेपरमा होस्, हैन? नबेल किशोरजीले, रुहीजीले, चान्दनीजीले, जयन्ती झाजीले डी लेख्नुभयो, रूपाजीले डी लेख्नुभयो, रियलमीबाट डी आयो, कामनीजीको डी आयो, सीता कुमारी, अनिलजी, अजय कुमार शाह वनको सी लेख्नु भएको छ। ल अब यहाँ हेर्नु त, हामीले मोटिभेसनमा के पढेको थियौँ सुन्नु है मजाले। डी धेरैजना लेख्नु भएछ, तर तपाईँहरू अर्थ नबुझेर मात्रै झुकिनु भएको। मोटिभेसन छ नि, मोटिभेसन, मोटिभेसनको अर्थ हामीले के पढ्नु भयो, हामीले के पढेको थियौँ? टु मुभ। टु मुभ भनेको गति प्रदान गर्नु। त गति प्रदान गर्नु भन्नु, गतिशील हुनु भन्नु र चलयमान हुनु भन्नु सेम हो। अब रोकिनु त हुँदैन, बिर्सिनु त हुँदै हुँदैन। अब तपाईसँग दुईटा अप्सन छ, यदि यस्तो कन्फ्युजन छ भने तपाईँ निकाल्दै गर्नु के क्वेसनबाट अप्सनलाई। चलयमान बनाउनु र निरुत्साहितमा, यो निरुत्साहित गर्नु भनेको बन्द गर्नु के, कन्ट्रोल गर्नु, हटाउनु। त्यसो भए एन्सर एउटा मात्रै हो रहन्छ, चलयमान हो। किन? गतिशील त दिएको छ नि, गतिशील भनेको हिँड्ने हो नि त, चल्ने हो नि त, त्यसैले बेस्ट अप्सन बी भइहाल्छ। यादव कृष्णजीको, विभा कुमारीजीले, शिवचन्द्र यादवजीले, अम्बिका शर्माजीले स्यामसङबाट, धनुषा कोचिङबाट, त्यसपछि युक्तिजीले र रूपाजीले बी लेख्नु भएको छ। Very good. ल नेक्स्ट वान हेरौँ है। यसरी गल्ती हुन्छ, ठ्याक्कै त्यही वर्ड हुँदैन, त्यहीको सिमिलर मिनिङ सोध्छ। जस्तो एकपटक निमाविमा क्वेसन के सोधेको थियो, निमाविमा क्वेसन सोध्यो कि तपाईँ बाटोमा जानुभयो, गाडी बिग्रियो अनि अर्को गाडी समात्यो, यस्तो हुने सिकाइलाई कुन सिकाइ भन्छ? त्यहाँ अप्सनमा हामीले पढ्ने बेलामा त के पढेको थियो? औपचारिक, अनौपचारिक, अनियमित। त्यहाँ अनियमित वर्डै छैन। अब के गर्ने? त्यहाँ वर्ड के थियो? अरितिक थियो। अरितिक, जसलाई अरितिक भनेको अनियमितै हो थाहा थियो, अनियमित उहाँले मिलाउनु भयो, बाँकी बर्बाद पारेर आउनुभयो। यस्तो हुन्छ के। ल अब हेर्नु, आवश्यकता, अन्तरिक्षा, प्रोत्साहन भन्ने प्रक्रिया कुनसँग सम्बन्धित छ? ल भन्नु त, पुनर्बल, अभ्यास, उत्प्रेरणा या स्थानान्तरण? मलाई थाहा छ। यस कृष्णजी, ठिक, थाहा छ भने राम्रो हो। शिक्षामा तपाईँको शब्दको अर्थ त मेन हो होइन, शब्दको अर्थ भयो भने त ठ्याक्कै भइहाल्छ।
नवल किशोरजीले, धर्मेन्द्र झाजीले, रुहीजीले, त्यसपछि कामिनीजीले बी लेख्नुभयो, रियलमीबाट सी आयो। रूपा कुमारीजीले स्यामसङबाट, रियलमीबाट सी, युक्तिजीले सी लेख्नु भएको छ। ओके, हेर्नु, हजुरलाई पढाउने बेलामा मैले के भनेको थिएँ? पहिला मान्छेलाई के हुन्छ? आवश्यकता हुन्छ। मान्नु मलाई पैसाको जरुरी छैन इक्जाम्पल, त मेरो इच्छा पनि जाग्दैन क्या। वा फेरि तपाईँ यसरी बुझ्नु, मलाई फ्यामिली मेन्टेन गर्नु छ, मलाई रोजगारी पाउनु छ, अब रोजगारी छैन, मलाई काम छैन, म बेरोजगार मान्छे, त मेरो इच्छा जाग्छ, बरु पढिहाल्छु 2 साल, कतै न कतै जब त पाउँछ। अनि कतै न कतै जब पायो भने त्यसको लागि त मोटिभेसन हुनु पर्यो नि। मोटिभेसन भएन भने तपाईँ अघि एक दिन तयारी गर्नुहुन्छ, दोस्रो दिनमा कसैले फेरि भड्काइदिन्छ, यो पढेर के गर्छौ, अनि तपाईँ पासै पोर्जना बनाउनतर्फ लाग्नुहुन्छ। त्यसैले के भयो? उत्प्रेरणा, होइन? सबैजनाको ठिक छ, गुड। नेक्स्ट वान हेरौँ। अभिप्रेरणा कार्य प्रारम्भ र जारी राख्ने प्रक्रिया हो भन्ने परिभाषा कसले दिएको छ? अभिप्रेरणा कार्य प्रारम्भ र जारी राख्ने प्रक्रिया हो, यो परिभाषा कसको हो? स्किनर, गुड, डोगल र हलको। रूपाजीले सी, चाँदनीजीले, युक्तिजीले सी, अनिताजीले सी, त्यसपछि मायावतीजीले सी। ल, गुडको है। यस्तो कहिलेकाहीँ एउटा दुईटा यो पनि आउँछ, नआउने होइन परिभाषा। त्यसपछि अब लाइसेन्समा त डेट मिति तपाईँलाई सोध्दैन, टिएससीतिर डेट मितिहरू सोधिरहेको हुन्छ। यो हेर्नु त, भोक, तिर्खा, निद्रा आदि कुन प्रकारको उत्प्रेरणा हो? यो बरु यसलाई इम्पोर्टेन्ट लेख्नु है, यो इम्पोर्टेन्ट छ, यस्तो क्वेसन सोधिरहेको हुन्छ। भोक, तिर्खा, निद्रा, बाह्य, नकारात्मक, आन्तरिक, सामाजिक के हुन्छ? यसको एन्सर त सबैजनाले बनाउनुहुन्छ मजाले। रूपाजीले, मुकेश शाहजीले, धर्मेन्द्र झाजीले, अजय कुमार शाहजीले, यादव कृष्णजीले, त्यसपछि सीता कुमारीजीको युक्तिबाट रुही भगतजीको, सबैजनाले के लेख्नुभयो? सी। सी भनेको आन्तरिक, एकदम ठिक छ, तपाईँलाई बधाई छ। 5 हेरौँ, मान सम्मान, पद, पुरस्कार, यो पनि बनाइहाल्नुहुन्छ तपाईँ, होइन? यसमा पनि त समस्या भएन नि त, यसमा समस्या हुन्छ? शिवचन्द्रजीले लेख्नुभयो, रूपाजीले डी लेख्नुभयो। अर्को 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 5 नम्बरको, ल अरू अरू यादव कृष्णजी, कामिनीजी, नवल किशोर, जयन्ती झा, अम्बिका शर्मा, सबैजनाको ठिक छ। बाह्य उत्प्रेरणा हुन्छ है, हामी पढेको थियौँ। अब अर्को हेरौँ 6 नम्बरको, दुई कारक सिद्धान्त कसले प्रतिपादन गरेको छ? यो भन्नु त। मास्लो, मास्लो हो, मास्लोले, अब्राहम मास्लो यसको पुरा नाम छ। हर्जबर्ग, ग्रेगर र वुडवर्थ के हुन्छ? अजयजीले लेख्नुभयो, यादव कृष्णजीको डी, 9999, युपाजीले 6को डी लेख्नुभयो, शिवचन्द्रजीले सीताजीको, यादव कृष्णजीको, अजयजीको ए आयो, रूपाजीले डी, मायावतीजीले, चान्दनीजीले, त्यसपछि मुकेशजीले डी लेख्नुभयो। यो हर्जबर्गको हाइजेनिक सिद्धान्तमा तपाईँले पढ्नुभएको थियो नि, हर्जबर्गको हाइजेनिक सिद्धान्त, त्यसपछि टु फ्याक्टर, टु सिद्धान्त, होइन? ल यो भन्नु त, जेड थ्योरी विलियम औचीको, मेम्सी ग्रेगरको, मास्लोको, थर्नडाइकको के हुन्छ? शिवचन्द्रजीले 6को बी लेख्नु भएछ, 999बाट सी आयो। अर्को अम्बिका शर्माजीले लेख्नुभयो, जयन्तीजीले सी लेख्नुभयो, अरू साथीहरूको बी आयो हो र? बी नम्बर छ। जेड थ्योरी, जेड थ्योरी तपाईँले कसको पढ्नु भएको थियो? विलियम औचीको पढ्नु भएको थिएन? यो भन्नुहोस्, गलत प्रतिक्रिया घटाइदिने पुनर्बललाई के भन्छ?
सकारात्मक भन्छ, नकारात्मक भन्छ, प्राथमिक भन्छ, माध्यमिक भन्छ, के भन्छ? धर्मेन्द्रजीले बी, कामिनीजी, सीताजीले, नवलजीले बी, रुहीजीले ए, अनिताजीले बी, त्यसपछि रूपा कुमारीजीले बीले ए लेख्नुभयो, रविशङ्करजीले, शिवचन्द्रजीले, स्यामसङबाट विभा कुमारी रामजीले, सबैले बी लेख्नु भएको छ। यसको हेर्नु, गलत प्रतिक्रिया घटाउने कुरा गरेको छ नि त। मैले तपाईँलाई के भनेको थिएँ हेर्नु, प्रतिक्रिया बढाउने कुरा गरियो, यसको मतलब के भयो? सकारात्मक भयो। घटाउने कुरा भयो, यसको मतलब के भयो? नकारात्मक भयो। यति बुझ्नु छ बस, हैन? अर्को नेक्स्ट वान, पैसा कुन प्रकारको पुनर्बल हो? म हजुरलाई भनेको थिएँ, भन्नु त यसको एन्सर। धर्मेन्द्रजीको बी आयो, विभाजीले ए लेख्नुभयो, रूपाजीले बी लेख्नुभयो, त्यसपछि जयन्तीजीको बी आयो, रुहीजीले बी, मुकेशजीले बी, रविशङ्करजीले सी, चान्दनीजीले बी, मायावतीजीको, त्यसपछि अनिता पण्डितजीको, सीता कुमारीजीले, त्यसपछि नब्बल किशोरजीले रियलमीबाट। ल, मैले हजुरलाई के भनेको थिएँ, यदि तपाईँलाई खाना भनियो त खाना के हुन्छ? प्राथमिक। तर पैसा भनियो, खाना लिनको लागि पैसा चाहिन्छ, त्यसैले पैसा के हुन्छ? माध्यमिक, है त। ल यो भनौँ, फिक्स्ड रेसियो रेइन्फोर्समेन्ट सेड्युलमा पुनर्बल कहिले दिन्छ? निश्चित समयपछि, अनिश्चित प्रतिक्रियापछि, निश्चित प्रतिक्रियापछि, कुनै पनि प्रतिक्रिया बिना। के हुन्छ यो? धर्मेन्द्रजीले, चान्दनीजीको ए, अजयजीले, नवल किशोरजीले, सुनिताजी, सीताजी, रुहीजी, स्यामसङबाट। सबैजनाले ए ए ए ए लेख्नु भएको छ। अब यो अलिकति बुझौँ के छ। तपाई सबभन्दा पहिला त रेसियो बुझ्नु। रेसियोको मतलब हुन्छ अनुपात, समयको मतलब हुन्छ अन्तराल, अन्तराललाई भन्छ इन्टरभल, यसलाई अर्को भाषामा भन्छ ड्युरेसन, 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 पिरियड, समय, समयावधि, अन्तराल एउटै हो। अब यहाँ फिक्स्ड त भनेको छ, त फिक्स्ड भन्ने बित्तिकै निश्चित त हामी बुझिहाल्छौँ, यसमा त कुनै टेन्सन छैन। फिक्स्ड भन्नु निश्चित हो, अनिश्चित भनेको भए फिक्स भन्दैन थियो, फिक्स भनेको निश्चित। अब मेन हामीलाई के बुझ्नु छ, समयपछि कि प्रतिक्रियापछि? निश्चित प्रतिक्रिया छ, निश्चित समय छ, अनिश्चितवाला त त्यतिकै साइड हुन्छ, यो हुँदै हुँदैन। अब दुईटा हामीसँग बाँकी छ। मैले भनेको थिएँ तपाईँलाई, जहाँ कन्फ्युज हुनुहुन्छ अप्सन निकाल्न सुरु गर्नु। निश्चित भनेको फिक्स्ड हो, यसमा समस्या भएन, यो एकदम ठिक छ। अब त्यसो भए रेसियो अनुपात हो, त रेसियो भनेको निश्चित प्रतिक्रियापछि एउटा क्वेसनको एन्सर दिए बापत दुईवटा प्रश्नको उत्तरमा दुईवटा चक्लेट दिनु भनेको के हो त? निश्चित हो नि त त्यो। त्यसैले के हुन्छ? C number. Yadav कृष्णजीले ठिक लेख्नु भएको छ, C number, good, very good, ठिक छ हैन? बुझ्नुभयो नि? अब त क्लियर छ नि, अरू केही टेन्सन छ भन्नु? मैले त तपाईँलाई बुझाइदिएँ है किन हुन्छ भनेर। नेक्स्ट डिस्ट्रिब्युटेड प्र्याक्टिसको मुख्य विशेषता के हुन्छ? क्वेसन सेमै छ, फेरि भन्नुपर्ने। ल ल हुन्छ, हेर्नु मैले के भने हजुरलाई, फिक्स्ड भनेको, ल यसो गरौँ, फिक्स गरौँ है, फिक्स गरौँ। फिक्सको मतलब के? निश्चित। फिक्स भनेको के? निश्चित। रेसियोको मतलब के? अनुपात, अनुपात। समयको मतलब के? टाइम। टाइमको मतलब के? ड्युरेसन।
ड्युरेसन भनेको के? पिरियड। त्यसैलाई के भन्छ? इन्टरभल। इन्टरभल। अब यो सबै वर्ड तपाईँ यहाँ राखेर हेर्नु त समयसँग त कुनै मिल्दैन, त्यो त छैन, यति छ तर छैन। रेसियो केसँग मिल्छ? प्रतिक्रियासँग। किन मिल्छ? किनकि प्रतिक्रिया भनेको के हो? रिस्पोन्स हो। अब अनुपात भन्नाले दुईटा प्रश्नको सही वापत एन्सर वापत 5 चक्लेट दिनु, त्यो पनि निश्चित भयो नि त, अनि निश्चित प्रतिक्रिया हुन्छ। विभाजी क्लियर भयो? शिवचन्द्रजीले पनि सी लेख्नु भएको, गुड। विभाजी क्लियर भयो? ल अब त्यसो भए 11 हेरौँ त। 11मा पनि तपाईँलाई इङ्ग्लिस सोधिदिएको छ। इङ्ग्लिस हेर्ने बित्तिकै होइन गाह्रो गाह्रो लागिहाल्छ। धर्मेन्द्रजीले क्लियर भन्नुभयो, विभाजीले पनि यस भन्नुभयो, ठिक छ। अब हेर्नु, इङ्ग्लिस भन्ने बित्तिकै तपाईँलाई गाह्रो गाह्रो लागिहाल्छ। यो ब्लाइन्ड प्र्याक्टिस भन्नु, पहिला तपाईँहरू भन्नु न, म भनिदिन्छु। युक्तिजीले बी लेख्नुभयो, यसले जयन्तीजीले ए लेख्नुभयो, रिताजीको रिनाजीको बी आयो, नवलजीले बी लेख्नुभयो, ल अनिताजीले बी लेख्नुभयो। लेख्नु केही छैन, लेख्नमा के छ, तपाईँले जे बुझ्नु भएछ त्यो लेख्नु। कन्फ्युजन छ भने मलाई भन्नु, क्लियर त म पारिहाल्छु होइन, किनकि अहिले तपाईँ अब गल्ती होला, साथीले के भन्ला, त्यस्तो डर शङ्काहरू राख्नु परेन के। त्यो राख्नुहुन्छ भने सिक्नु नै हुन्न। गल्ती भयो भने भयो, सिकिहाल्छु म, त्यो हिसाबले गर्नु। सीताजीको ए आयो, अजयजीले डी लेख्नुभयो, स्यामसङबाट बी आयो, मुकेशजीले बी। ल अब सुन्नु है, यहाँ डिस्ट्रिब्युट प्र्याक्टिस त अभ्यास तपाईँ बुझिहाल्नुहुन्छ। डिस्ट्रिब्युट भनेको जस्तो हेर्नु, मसँग 500 छ, त्यो 500 मैले के गरेँ, 5जनालाई डिस्ट्रिब्युट गरेँ, 100 100 100 100 100। यो डिस्ट्रिब्युट गर्नु भनेको के हो? पार्ट पार्टमा छुट्याउनु। पार्ट पार्टमा छुट्याउनु भन्नाले अंश गर्नु, खण्ड गर्नु, खण्ड खण्डमा विभाजन गर्नु। त डिस्ट्रिब्युटेड प्र्याक्टिस आराम गर्दै गर्दै गर्नु हो। अब तपाईँ भन्नुहुन्छ निरन्तर, त यो त निरन्तर होइन। अन्धविश्वास, नन स्टप, सही छ गलत छ केही नहेरेर अन्धाधुन पढ्दै पढ्दै गर्ने, यो पनि होइन। ब्लाइन्ड भन्नु र अन्ध भन्नु एउटै अप्सनलाई इङ्ग्लिस नेपाली गरेर दुईचोटि दिएछ, त्यसो भए हुँदैन। एन्सर बेस्ट कुन हुन्छ? आराम गर्दै पढ्ने हुन्छ। स्यामसङ मुकेशजीले धनुषा कोचिङबाट, त्यसपछि चान्दनीजीले र शिवचन्द्र यादव, सबैजनाको ठिक छ है त। बुझिहाल्नुभयो? पूजा यादवजीले बी लेख्नुभयो, गुड। शिवचन्द्र यादवजीले पनि बी लेख्नुभयो, ठिक छ। अर्को क्वेसन हेरौँ है, टाइम त भइसक्यो नि। ओहो 52 भयो। म अलिकति फास्ट जान्छु है, अलिकति फास्ट जान्छु, तपाईँ पनि फास्ट जानु। कठिन विषयका लागि कुन प्रकारको अभ्यास युक्त हुन्छ भन्नु त? सघन, सिङ्गो, अंश, अन्ध। कठिन विषयको लागि। मेरो नाम हो, मेरो नाम थाहा छैन तपाईँहरूलाई? कति दुःखको कुरा होइन। मेरो नाम बिन्देश्वर ठाकुर बिटी सर है, यसैको सर्ट फर्म हो बिटी सर, बिन्देश्वर ठाकुर मेरो नाम छ। ल 12 को ए। अब फेरि तपाईँहरूले कसरी हेर्नु, सघन अभ्यास भनेको नन स्टप पढ्नु निरन्तर, त यो हुँदैन। सिङ्गो अभ्यास पुरै विषय एकैचोटि पढिहाल्नु, कठिन विषयको लागि पुरै एकैचोटि पढ्नुभयो दिमागमा केही जाँदैन। अंश अभ्यास भनेको पार्ट पार्टमा पढ्नु, कठिन विषय छ थोरै थोरै पढ्नु, थोरै थोरै पढ्नु, थोरै थोरै पढ्नु, बुझेर पढ्नु भनेपछि अंश अभ्यास। अन्धमा त नन स्टप हुन्छ, न सही न गलत के, त्यो हुँदैन। त्यसैले सी नम्बर एन्सर ठिक। क्लियर छ कि छैन भन्नु त? ल क्लियर छ भने म अलिक फास्ट जाउँ है, टाइम अलिक छिटो भइहाल्यो आज।
श्रव्य संवेदन स्मृति, यसलाई सेन्सरी मोटर पिरियड कता गयो? श्रव्य संवेदन स्मृति, श्रव्य संवेदन स्मृतिलाई इचोनिक मेमोरी भन्छ। अब यो के हो? श्रव्य संवेदन स्मृतिमा कुन स्मृति अन्तर्गत पर्छ? दीर्घकालीन, लघु, संवेदनात्मक र मानसिक। के हुन्छ यसको सही आन्सर? धर्मेन्द्रजी ल ल बधाई छ, ठिक भयो है। 13 नम्बर, 13 नम्बरको के हुन्छ भन्नु त? Fast fast fast. यसको अल्प के भन्छ? संवेदनात्मक छ नि त, सेन्सरी मेमोरी भन्छ। कार्य स्मृति वर्किङ मेमोरी भन्नाले कुन मेमोरीलाई जनाउँछ ल भन्नु? कार्य मेमोरी, दीर्घकालीन, अल्पकालीन, संवेदना र अचेतन के हुन्छ? कार्य मेमोरी भन्नाले ठ्याक्कै तपाईँको अब संवेदना किन हुन्छ? काम गर्दै जानुहुन्छ, मेमोरी आउँदै गर्छ, पछि जाँदै गर्छ होइन? धेरैजनाको ठिक पनि छ है। अर्को हेरौँ, चिन्ह स्मृति धमिलिनु भन्नुको मतलब के हो? ब्लक, रिप्रेसन, डिस्टर्सन र फेडिङ। चिन्ह स्मृति चिन्ह धम्लिनु। धम्लिनुको अर्थ के हुन्छ? ओके, धम्लिनु भन्नाले ठ्याक्कै प्रष्ट नहुनु के? धम्लिनु भनेको प्रष्ट नहुनुलाई जनाउँछ, क्लियर नहुनु भनेको हो के? यसलाई तपाईँले केयरको वर्ड के भन्दा हुन्छ? जस्तो कुनै कुरा क्लियर छैन के, क्लियर छैन, यसलाई के भन्छ? अस्पष्ट भन्न मिल्छ। अस्पष्टलाई इङ्ग्लिसमा ब्लर भन्छ, मन्द मन्द जस्तो टाइपको। यो यसको यो फेडिङ भन्ने वर्ड छ नि, फेडिङ, यसको यो फेडिङ भन्नाले त्यही धम्लिनु भन्ने अर्थ हुन्छ के? फेडिङ भनेको धम्लिनु हुन्छ है। शिवचन्द्र यादवजीले ठिक लेख्नुभयो। 16 हस्तक्षेपको सिद्धान्त। ल यो त भन्नु, यो त तपाईँलाई थाहा छ होइन? हस्तक्षेप फ्राइड, यविङ्स, मुलर, पिल्जेकर र स्किनर को हुन्छ? तपाईँले मुलर पढ्नु भएको नि त हस्तक्षेपमा, हमु हमु भनेर याद गर्दा हुन्छ। हमु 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 याद गर्नु है। नकारात्मक स्थानान्तरण यो भन्नु अब ल। नकारात्मक स्थानान्तरण कुन अवस्थामा हुन्छ? एक सिकाइले अर्कोमा सहयोग, प्रभाव नपारेको, बाधा पारेको। बाधा पारेको, बाधा भन्न बित्तिकै पिडिएफ हिजो अस्तिको पठाइदिनु होला। ए हुन्छ, आज सर त हुनुहुन्न सायद, अब म भनिदिन्छु यहाँ टेक्निसियन रुममा पठाइदिनुहुन्छ है त। बाधावाला बुझिहाल्नु भयो नि तपाईँले यो वाला। ल अब 18 हेरौँ, theory of identical elements. Theory of identical element कसले प्रतिपादन गर्यो? स्पेयरम्यान, चार्ल्स वुड, थर्नडाइक र फ्राइडले। कसले? सी नम्बर, गुड, थर्नडाइकले है। यसैलाई मानसिक के भन्छ? समान तत्त्व, समान तत्त्वको सिद्धान्त भन्छ नि त, समान तत्त्वको सिद्धान्त। यो भन्नु ल, जी र एस, यो त तपाईँ मजाले बुझ्नुहुन्छ। जीबाट जेनरलाइजेसन, स्पेसिफिक होइन। अब हर्जबर्ग हो, स्पेयरम्यान हो, ग्रेगर हो, मास्लो हो, को हो भन्नु त? स्पेसिफिक, स्पेसिफिक गुण भएको मान्छे के हुन्छ? स्पेयर, सुपरम्यान हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। धर्मेन्द्रजीले बी लेख्नुभयो, नवलजीको बी आयो, चान्दनीजीले बी लेख्नुभयो, शिवचन्द्रजीको बी, स्यामसङबाट बी, धर्मेन्द्रजीको, त्यसपछि नवल किशोरजीले, अर्को मुकेश शाहजीले, कामनीजीले पनि लेख्नुभयो, बी लेख्नु भएको छ। ल सबैजनालाई धन्यवाद। अब हामी नेक्स्ट क्वेसन र लास्ट क्वेसनमा छौँ। यो हेर्नु त, समतलीय स्थानान्तरण कुन अवस्थामा हुन्छ?
सामान्यबाट विशेषमा, एकै तहका विषयमा, विशेषबाट सामान्यमा कुनै प्रभाव नपर्ने। यो भन्नु ल, म भन्दिनँ यसको, तपाईँ भन्नुहोस्। यसको भन्नु है, लास्ट छ यो। 20 को ए कामिनीजीले लेख्नुभयो, गुड। अर्को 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 ए लेख्नुभयो, ए लेख्नुभयो, ए लेख्नुभयो। आहा, चाँदनीजीले सी लेख्नुभयो, जयन्ती झाजीले लेख्नुभयो, धर्मेन्द्रजीले बी लेख्नुभयो, अनिलजीको ए आयो, विवाजीले ए लेख्नुभयो, अनिताजीले बी लेख्नुभयो, यादव कृष्णजीले बी लेख्नुभयो। अर्को साथीहरू भनौँ ल। तपाईँलाई मैले के भनेको थिएँ? समतलीय भन्ने बित्तिकै यस्तो वाला र लम्बीय भन्ने बित्तिकै यस्तो वाला भनेको थिएँ है। समतलीय भनेको मैले तपाईँलाई सामाजिक, त्यसपछि नेपाली हैन, वा सामाजिकको भाषा, नेपालीको भाषा अथवा यही कक्षाको सेम कक्षाको विषयबीच, त एकै तहका विषयबीच समतलीय हुन्छ। क्लियर भयो? हामी अब सिकाइ यो बाल मनोविज्ञान पनि सकियौँ, जे पार्टहरू थियो त्यो पुरै अल ओभर सकियो। अब भोलिबाट 5 र 6 दुईटा युनिट बाँकी छ नि त, युनिट 5 र युनिट 6 बाँकी छ, त्यो मध्येको एउटा गर्छु है, 5 या 6। 5मा शिक्षक पेसागत दक्षता विकास छ र 6मा के छ? 15वटा ठिक भयो। ल ल धर्मेन्द्रजी बधाई छ तपाईँलाई, ठिक छ है। 5 र 6 मध्येको एउटा।